तिमीलाई के
ए बोरा।
दुईटा।
दुईटामा बोक्ने अरे। के बोकाउनु हुन्छ म सानोको? हँ? म सानोको बोकाउनु त।
हल्का हल्का हाल न।
मिसाउनु पर्छ कि भोलि हल्कै तलको मात्र बोक्नु सक्दैन। त्यसरी त्यो बारी पनि लाग्दैन क्या मिसाउनु।
लाग्छ कि यार।
मुनि मुनि खन्नु न, मिसाउनु यसरी।
पानी भएपछि केही हुँदैन कि। मैले सक्दैन कि बोक्न।
कता भयो डोको त?
भरिया दैले बिसाउने घरी सुन माया डाँडैको चौतारी।
धानका पिसारे कति राम्रो छ है।
गीत गाउन एउटा।
मैले यो उठाउनु बनाएको धुलो उठाउनु।
भरिया दाइले भनेर। भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
मल उठाउनु खतरा भएछ।
हँ?
मल उठाउनुको लागि पनि भयो नि।
हो र? निकै छ। यो नै हालिदेऊ न।
हाल्छ के त?
यो पनि तिम्रो डोकोमा हाल्नु यो।
सबै चाहिँ हल्का हल्का बोक्नु।
दुई भारी हुन्छ।
एक भरि गरौँ, एक भरि हल्का बोक्नु।
सक्दैन कि, कति धेरै जान्छ यो बोरामा।
हामी यत्रो यत्रो डोको बोकेर मेला जान्थ्यो।
हँ?
हामी यत्रो यत्रो डोको बोकेर मेला जान्थ्यो।
धेरै ठुलो जान्थ्यो ल।
त्यहाँनिर राख्यो ठिक छ। हामी चम्केर आएर हेर्थ्यो, माथि माथिको मुनि मुनि गरुङ्गो राख्यो, माथि माथि हल्का राखिदिन्थ्यो। आएर साफको माथि हाल्थ्यो। बुढाबुढी मान्छेहरू, माथिहरू, बुढी आमाहरूलाई चाहिँ तल आएर अनि चिच्चु गएर आएर राख्ने।
फेरि उनीहरू त गरमको बोक्ने बिस्तारै बोक्थ्यो होला नि त।
उनीहरू आरामले हिँड्थ्यो। अनि त्यसपछि फेरि उनीहरू बल्ल पुऱ्याएर आउँथ्यो, हामी चाहिँ हालेर पनि भ्याएर पनि बसिरहन्थ्यो। फेरि उनीहरू आउने बित्तिकै कुटुटु भएर चाहिँ जान्थ्यो। उनीहरू फेरि अनि बोकेर आएर मरि मरि आइपुग्दा त फेरि आएर अगाडि हालेर पनि बसिरहन्थ्यो।
यिनीहरू त हल्का हल्का बोकेर हिँड्छ भर्खरको पनि भन्थेन।
भन्यो नि, तरुनी तरुनीहरू भनेर चलाउनु।
तरुनीहरू चाहिँ यस्तो गर्छ भनेर। अगाडि।
मलाई पनि देख्यो।
देखेछ न, आएको छ नि त। त्यतिबाट हाल न, कस्तो रहेछ यता न, माटो छ कि यता त्यता। अन्त खाइदिएको
भातै खाँदैन।
भातै खाइदिन्छ।
अहिले भात पनि खान्न।
काम गरेपछि त किन नखाने?
फेरि घर पनि नआउने, त्यहीँ बोक्ने।
तिमीले त माटै माटो हाल्यो, फेरि मल हालिदियो।
यस्तो हल्का नि। मल बोक्नु त सब मिसाएर तलदेखि मिसाएर खनेर आउनुपर्छ है। भयो भयो, बाँध्नु मिल्दैन।
वा, अब त्यतातिर पो गइहाल्यो। कस्तो त्यसै चिसो भएर बसिरहेको त्यहाँ। अलि उता जान, सुक्खा भएको ठाउँतिर।
के भन्छ त्यो?
ओ, उत्तर दिँदैन। त्यो खालको मान्छे हो तिमी त्यो यार। ककरक ककरक। फेरि नि। हँ? त्यही माथि राखेको त्यो आची तेल छैन? बान्ने कुरा पनि छैन त। बोक्नु सक्छ कि सक्दैन।
होला। मल बान्ने त्यो बोरा बान्ने त उता थुप्रो छ कि। कुखुराको त्यो बानेर ल्याएको, कुखुरा बानेर ल्याएको।
आमाले उठाएर राखेको धान बान्नु छ। यो मुनि राख्नु नि, माथि राख्नु। Okay, let's go. Going to go. त्यही मलाई अस्ति नानीले नभेटेर यही बोकेर हिँड्ने। तिमीले मलाई केही पनि गरेको छैन भनेर। केटाहरूले रहेछ।
फेरि त्यस्तो करकरो भएको हालेको छ। मामु चिनिन्छ होला है यो? यति चिनिन्छ त।
त्यो काम छ।
किनभने
डाउन गर्नु न।
डबल गर्नु मिल्दैन कि यसरी।
ऊ देखा त बुढी।
हामी त्यो कुखुरा खाइदिन्छ।
अर्को नाम पनि छैन क्या हाम्रो।
10,000 लगाएर 7,000 लगाएर 3,000 ठिकै लिएको थियो। त्यहाँदेखि ठिकै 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 भन्ने 1,000 पछि फेरि आएछ। अनि 2,000 फेरि त्यो माथि बिरामी भएको अरे। बिहानमा के भएर सोधेको रहेछ तामाङ भनेर। पछि जब आउँछ होला भनेर दाजु कसले पो वरिपरि गयो भनेर अनि फेरि तामाङलाई बोलाएर अहिले भर्खर गएर हस्पिटल।
पैसा देखाउने चाहिँ काम गर्छ।
टन्नै आउनु 35,000।
जम्मै तिरेर बरु नभिजेर बस्छ भने बरु हालिदिन्छ भन्दै बसिरहेको मक्ख पऱ्यो। हालिदिन्छ भन्दै मक्ख परेर बसिरहेको। नबोक्नु।
त्यही भएर मलाई त झ्याउ लाग्छ भोलि गएर काम गरेर।
त्यो अगाडि पेस्की थापेर, ठिक्क पेस्की थापेर त्यो जति मात्रै काम गरेर आउनु पनि है। अनि उचाल्नु सक्छ अब?
ल।
उचाल्नु है।
आज चाहिँ हामी मल बोकाइमा परेको छौँ साथीहरू। लास्ट गह्रौँको छ हौ, घाँटी बाङ्गिन लाग्यो। अब चाहिँ हामी बारीमा आइसकेको छौँ। यस्तो छ, फिजोलको रमाइलो भइरहेछ। फाइनली बारीमा आयो, पसिना पनि यस्तो चुहिरहेको छ तप तप गरेर। ल ल, कति धेरै आउँदो रहेछ। ओ my God, बोरामा धेरै आउँदो रहेछ है। खाजा खाएर उठाएको, आम्मामा, कम त गाह्रो भयो। यसको नि यस्तो खोल्नुपर्छ टक्क। खोल खोल खोल।
खोल खोल खोल्नु सक्छ साह्रो।
हुररङ।
यो गरौँको होला है त्योभन्दा। नदेखाउनु न। धनियाँ अन्त। धनिया। त्यसलाई लट्ठी लिएर सिधा पारेर बारेर राख्नु चाहिँ जस्तो तपाईँ। प्याज झन् टाढा। अन्त सिधा बनाउनु। खोइ त गाड्दै गरेन त।
कस्तो ऊ?
झन्डै लड्यो कि।
आज बिना साउन्डको है। जाउँ घर।
यो चाहिँ साग खानु जाने हो कि?
हँ?
साग खानु जाने हो कि?
यो चाहिँ हो। कस्तो मजाको बास्ना आएको आमा, धनियाँ। धनियाँको बुढो के विधि भएको यस्तो देख्न सक्नुहुन्छ है। रुख जत्तिकै अग्लो भयो। लसुनहरू पनि कस्तो मिठो बास्ना आएको। मकै पनि हराभरा भइरहेको छ। गन्धे झार पनि फुलेर हराभरा भइरहेको छ भने यतातिर मकै पनि राम्रै भइरहेको छ। खाने बेला भयो अब मकै पनि, होइन? यो यस्तोले हो गहुँ शुद्धै खाइदिएको। ए। कता गयो यो चराहरू हेर।
ला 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 ला, कता गयो? फेरि फर्केर आयो, फेरि फर्केर आयो। बिजोक रमाइलो भइरहेछ हाम्रो चाहिँ यतातिर है।
म दाउरा टिप्दै जान्छु नि त सानो दाजु। दाउरा।
यहाँ चाहिँ हाम्रो गाउँको बुढाहरूले तरकारी खोज्दैछन्। के खोजेको? न्याङ्रा। देखाउ त, देखाउ। खोइ कति टिपी देखाउ न। केही नै हुँदैन क्या। छिटो न, नलजाइकन देखाउ न छिटो। टन्नै टिपेछ त अभिले त। अभि के रे नाम?
बादल।
बादल। यस्तो काँडै काँडा छ है यहाँ त। भिडियो खिचेर मात्रै राख्ने हो के? भोलि पर्सि हेर्नु मिल्छ तिमीहरू ठुलो भइसकेपछि। सानोमा म यस्तै थियो भनेर हेर्नु मिल्दैन? देख्यो? भोलि पर्सि हेर्नु मिल्छ नि है। तिम्रो नाम के रे?
आकाश।
आकाश, आकाश। अनि तिम्रो?
ममता।
ममता। ममता कति हाँसेको है ममता त। दाँत पनि छैन रहेछ। ए थोती, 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 थोती। थोती हो? ला, थोते थोती। थोते थोती भेट भएको, घ्याम्पा जत्रो पेट भएको है। खोइ कति टिप्यो आकाशले? आम, सबभन्दा धेरै आकाशले धेरै टिपेछ है। ए होइन, आकाशले टिपेको सबभन्दा धेरै। होइन। ओ माथि जानुपर्छ त।
माथि गएर टिपिसक्यो हामीले।
को माथि?
टिपिसक्यो।
जङ्गलमा।
टिपेर पनि मुन्टा मात्रै पारेछ।
होइन भनिदियो ल। यो निहुरो होइन ममता? यी। ल।
मात्र पालो पुग्ने अब।
कसले खोज भनेको निग्रो? तरकारी नभएर रे? कुखुरा काटेर खानुपर्छ नि त। छैन घरमा कुखुरा? यहाँ यो चाहिँ के हो त यो? हेर त कस्तो दामी निग्रो। यहाँ। देख्यो? बिस्तारै खोजेर हिँडेको भए पो भेट्छ त है। एक मात्र। खोइ, आउँदैछ।
कस्तो ठुला भयो। ए, यस्तो।
गाउँ त यस्तो भइसकेको छ अहिले चाहिँ। राजा येशू राजा।
सबैले देख्न सक्नुहुनेछ। यता गिरिराज हो क्या? भाइरल हुने होइन, गाउँ देखाएको हो। विदेशतिरको केटाहरूले गाउँ देखाउन भनेर हो क्या, त्यही भएर।
हेर्न मन लाग्यो मान्छेहरूलाई।
सबै गाउँको केटाहरू जति सबैलाई। वाउ, कस्तो दामी फुल फुलेछ यो चाहिँ। ए।
मलाई एउटा लुङ्गी चाहिएको थियो।
What is your name? What is your name? What is your name? ए भयो आधी जोबन। अब चाहिँ हामी गाउँ बारीबाट घरतिर फर्किँदैछु। गाउँको बाटो भएर जानुपर्छ हामी चाहिँ घरतिर। अहिले वसन्त ऋतुको समय भएको कारणले गर्दाखेरि हाम्रो गाउँ जस्तै सुकै सुक्खा भए तापनि फुल चाहिँ एकदमै राम्रो फुलिरहेको छ क्या, देख्न सक्नुहुन्छ। वाउ, बाटो बाटो फुल फुल्दैछन्। यो वसन्त ऋतुको समयमा आँपहरू फुल्दैछन्, फुलहरू फुल्दैछन्। यो फुल चाहिँ बाह्रमासे फुल हो, एनी टाइम एनी डे फुलेर बसिराख्ने फुलहरू यस्तो छ है। केटाहरू जङ्सनमा आइसकेको छ, रमाइलो हुँदैछ। ल ठिक छ, फुल फुल्दैछ यहाँतिर। सबैजना आरामै हुनुहुन्छ नि? फुल चाहिँ फुल्दैछ, यस्तो राम्रो छ।
उता फुललाई के छ भने फुल देखाउनु न फुल। ऊ त्यो आँप हेर्नु न, आँप पनि देखाउनु न।
वाउ, फुल यस्तो छ, आँप फुलेर यस्तो दामी भएको छ कि यहाँतिर। फुल यस्तो फुलिरहेको छ त नि, राम्रो छ, राम्रो छ, राम्रो छ। केरा पनि फल्दैछ, फुलहरू यस्तो दामी भइरहेछ। अब चाहिँ हाम्रो घर आइसकेको छ भने हाम्रो घर राम्रो छ, राम्रो छ, राम्रो छ। अलिकति यस्तो दामी छ टहराहरू। यो चाहिँ हाम्रो गाउँको नाम हो, अविस्मरणीय टोल, अविस्मरणीय टोल। यो चाहिँ हाम्रो घर जाने बाटो हो, यो बिचको बाटो चाहिँ, यो बिचको बाटो चाहिँ होइन, यस्तो छ। तिम्रै मायाले मलाई हाँस्न सिकायो।
दाउरा खोजेर नाच्यो, उ दाउरा चोरेर देखाएको थिएँ मैले, आऊ चोराइदिएको थिएँ, छोडिदिएँ।
तिम्रै माया बार गरिदियो।
फाइनली हामी घर आइसक्यो।
हामी चाहिँ अब फाइनली घर आइसकेको छौँ साथीहरू। आजको भिडियो चाहिँ यति नै होला सायद। आजको दिन चाहिँ यत्तिकै बितिसकेको छ। दुई डोको मल ओसार्यो, त्यसपछि यत्तिकै हो। अनि फाइनली घर आइसकेको छ। This is my home.
दाउरा चोरी हुन्छ नि
आऊ मेरो छोरी, मेरो छोरी आऊ आऊ आऊ, दौडेर आऊ।
मेरो सानो एक्लै मोबाइल हेरेर बसेछ बा। यता हेर, हेर न, हेर कति बिजोग भएको। यता हेर, यता हेर न, यता। जाऊ, आऊ, बाबाले के के पो लिएर खानेकुरा। जाऊ जाऊ, आऊ।